म त कसैलाई दिँदिनँ है, म त उहाँ कट्ठा गरेर राखेको छु, भाइ बुहारी जति बेला आउँछन् त्यति बेला दिने भनेर। मेरो त सायद लाइनै बन्छ होला।
हजुर, 2000 पुऱ्याएको छ, 3000 पुऱ्याएको छ। अहिले तपाईँको हेर्न परिशेष तपाईँको कोइन अहिले सबै यी जान्छ ल, जिन्दगीको बुढको सबै।
जाँदिनँ हो म त, मैले कसैलाई पनि दिँदिनँ, दिँदिनँ हो, दिँदिनँ
अघि दिँदा अहिले
अलिकति
म त।
दिँदाउनु भयो भने फटाफटी निस्किन्छ।
बिजी छु कि दाइ। तपाईँहरू बोल्दै गर्नु न, म सुनिरहेको छु।
ए ल ल, हवस् न,
मेरो मन त कठोर छ है, भाइ बुहारीप्रति मात्र जान्छ, अन्त जाँदिनँ म त, दिँदिनँ हौ कसैलाई पनि।
ल ल, ओके छ त,
मागे पनि दिँदिनँ।
ओके छ त।
मलाई पनि सिकाउनु न हो कोइन लिन अरे।
होइन, अघि त्यहाँ बुढी माउको आवाज आएको थियो, कता जानुभएछ?
झर्नु भयो क्या? यो सब चुपचाप हो।
बोलिरहेछ। म पनि अब सकियो, मेरो पनि नेट सकियो।
गुड मर्निङ ओमकार।
ओमकार ब्रदरलाई माथि लियो त।
कसरी लिने? होस्ट बिजी।
को छ त्यहाँ? मुड को छ? मुडले लिन पर्यो।
ओमकारको ब्रदर आफै ऊ हुनुहुन्छ।
आफै मोड हुनुहुन्छ।
ओ, म त सन्त महाराज गुरुको प्रवचन सुनेर आएको, यस्तो शान्त फिल भएको छ, यस्तो रिल्याक्स। सुन्नु है, सुन्नु मान्छेहरू सबैजनाले, कहिले काहीँ टेन्सन भएको होला, म गुरुको भोइस सुने पनि। तर के पावर होला है साँच्चै, 18 वर्ष भयो अरे किडनी फेल भएको, न औषधि न केही उपचार नगरिकन जेको त्यो भएर है मान्छे भक्त, त्यस्तो पावर कहाँ के होला, म नि अचम्म पर्छ। 18 वर्ष भयो दुइटै किडनी फेल भएको, तर पनि केही भएको छैन फेरि।
आजकल त ठिकै हो भनौँ।
ल सबैजना बस्नु, गफ गर्नु, म गएँ।
गफ गर्ने मान्छे यहाँ कसले गफ गर्नु? बोल्नु न एकछिन।
होइन, मलाई म त्यो खासै सन्चो छैन, म बिस्तारामा बसी बसी गफ गरेछु।
अहिले गर्नु त म।
गर्न त अनि एक्लै के गफ गर्नु, अघि भन्ने कुरा भनिसक्यो मैले। त्यसमा हजुर अँ भन्नु छोरी। ए हजुर, नमस्ते आमा, नमस्ते, नमस्ते आन्टी, नमस्ते। सन्चै हुनुहुन्छ? सबु आयो सबु। दुई चारवटा मोटिभेसन कुरा गर्नु पर्यो अरे। के मोटिभेसन कुरा गर्ने, मैले अघि नै भनिसकेँ मैले भाइ बुहारीलाई कसरी कसरी माया गर्न पुगेँ भन्ने कुरा। ठिकै छु हजुर, हजुर ठिकै छु, ठिकै छ आन्टी, ठिकै छ। हजुर सन्चै हुनुहुन्छ? दिदीसँगै हुनुहुन्छ कि घर जानुभयो आन्टी? मोटिभेसन कुरा के गर्नु हो, प्रवचनको कुरा सुनेर सुनाउनु पर्ला जस्तो छ। दुई तिनवटा स्टोरी त हालेको थिएँ मैले। मेरो स्टोरी हेरेको सानी?
दिदी?
मेरो स्टोरी हेरेको?
छैन दिदी, हिजोको।
इन्स्टाको स्टोरी चेक गरेन मेरो?
पुरा
ए, हिजोको त गरिरहेको थिएँ, आजको त थाहा छैन।
आज एउटा जाऊ। किन? 20 भयो हुन्छ भन नि। खाना के पाकेको छ छोरी? अँ।
भात दाल।
अरू?
आलु भुजिया।
आलु भुजिया खाने मन त छैन। अँ। अनि त्यही सुप र अनि त्यही आलु भुजिया खानु पर्ला। मैले खाना खाँदिनँ। पेट ठिक भयो तिम्रो? तिम्रो पेट दुखेछ भने पनि बाबाको सुप हाई डोज भयो। बाबाको सुप आज झन्। ए हो र आन्टी, हाई डोज भयो। के साह्रो हो यस्तो लाइभ, यो सुनसान लाइभमा मान्छे सब जान्छन् हौ।
होस्टलाई बोल्न लाउन होस्ट।
होस्ट बिजी छ अरे।
जहिले बिजी हो।
आन्टी सन्चै सन्चै हुनुहुन्छ नि तपाईँ? ख्याल गर्नु है आन्टी, के टेन्सन नलिनु, सब ठिक छ है। फोन गर्न पाएन, दिदीलाई फोन गर्छु र भन्छु मैले। दिदीलाई हिजो भनेको थिएँ मैले। बिमारी छन् हो सबैजना, टाइगर ब्रदर सबैजना बिरामी छन्। ए अहिलेको के मौसम हो त्यो, बाहिरतिरको मान्छेलाई खोकी लागेको मान्छेहरूलाई खोकी ठिक नहुने लङ टर्मसम्म खोकी।
के भएको यस्तो? मलाई पनि त्यस्तै भइरहेछ हौ।
मेरो दिदीको छोरा के युएसतिरकोलाई पनि त्यस्तै भएर रहेछ। मेरो दिदीको छोरालाई नै खोकी अहिले खोकी ठिक भएको छैन कि मान्छेलाई, सबैलाई हल्का त्यही फ्लूले छोएको रहेछ के हो त्यो चाइनिज फ्लूले सानी, त्यही होला कि त्यसैको सिम्टम है होला।
के रहेको छ हजुर के भएको?
नत्र त खोकी त है मान्छेले खोकी नै ठिक भएको छैन क्या मान्छेलाई।
मौसमै त्यस्तो छ अहिले।
सायद त्यही नै होला कि, त्यही नै होला कि, त्यही नै होला। त्यो धेरै असर नगर्ने टाइपको होला, तर त्यसले एकदमै सताउँछ होला कि त्यो खोकीले।
Tiger busy.
सबैजनाले पोस्ट हाल्नु है त भाइभरि, आज एनिभर्सरी हो।
कसले?
अहिले सबैलाई खोकी लागेछ अरे के, खोकी सन्चो भएन भन्छ, अनि भमिटिङ पनि हुने, डाइरिया पनि हुने, त्यस्तो त्यस्तो भएछ अरे।
अँ। स्पेसल्ली त खोकी नै ठिक भएन क्या मान्छेलाई अहिले।
धेरैले कोकी ठिक भएन भन्छ हौ, त्यही त त्यही भन्छ है। त्यस्तो देखेको छु।
त्यो फ्लू नै होला कि अलि अलि यो त्यही फ्लू धेरै उ जस्तो कति।
त्यही भएर तातो पानी खाइराख्नुपर्छ कि।
नगर्नु आन्टी, म तपाईँलाई अहिले दिदी त्यही हुनुहुन्छ, त्यही भए म कल गर्छु है। दिदीलाई कल गर्छु अनि तपाईँसँग पनि कुरा गर्छु है आन्टी। मैले टेन्सन नलिनु, सब ठिक छ, सब ठिक छ।